Hello guys, welcome back to my YouTube channel. अनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी फेरि मकै गोड्दैछौँ। अस्ति हामीले पानी परेर गोड्न पाइएको थिएन, अनि आज चाहिँ खेतमा चाहिँ गोडिसक्यो तै पनि, अनि बारीमा चाहिँ आजबाट सुरुवात हुँदैछ। आज चाहिँ म यतै मकै बारी गोड्दैछु बारीतिर। अनि भर्खरै मम्मीहरूले अघिदेखि गोड्दै हुनुहुन्थ्यो, म भर्खरै आएर गोड्नको लागि तयार हुँदैछु। आज चाहिँ यतै मकै गोडेको भ्लग रहनेछ, हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अब हामी लाग्छौँ मकै गोड्न। मकै गोड्न सुरु गरिसकेका छौँ गाइज। अब म यहाँ मकै गोड्नेछु, हेर्नु होला। मकै यहाँ नजिक नजिकबाट देखा न यस्तोमा मकै लगाउनु भने चाहिँ यस्तो गर्ने, त्यही हो यो पुर्ने। अनि हाम्रोमा धेरै झार उम्रिरहेको छ यसपालि, त्यसलाई निकाल्ने फाल्ने। अनि अहिले हाम्रोमा धेरै झार उम्रेको छ, देखा त झार। यो झार चाहिँ अब हामीले सबै निकालेर फ्याल्नुपर्ने हुन्छ। यो झारलाई चाहिँ, यो झार चाहिँ के अरे अब धेर बढ्यो भने मकैलाई असर गर्छ नि त, अनि त्यो चाहिँ हामीले निकालेर फ्याल्नुपर्ने हुन्छ। त्यही हो, अब फेरि कामै लाग्नुपर्ने हुन्छ यहाँ।
दाजु भाउजूको पनि उता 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 खनेको पनि सबै निकाल्नु।
अनि हामीले यो झारहरू चाहिँ सबै निकाल्नुपर्ने हुन्छ यहाँ यताको झार चाहिँ। अब यो झारले गर्दाखेरि चाहिँ मकैलाई धेरै असर गरिसकेको छ, मकै बढ्न पाएको छैन। त्यही पनि मकैलाई यसपालि होइन पोहोर परारदेखि नै किरा लागेर एकदम मकैहरू बढ्न पाएको छैन। त्यो मकैमा किरा लागेर मकैलाई त्यो बिरुवामा चाहिँ हामीले दबाई हान्नुपर्ने हुन्छ। अनि मकै छक्क फलाएर खानुपर्ने हुन्छ यसपालि पोलेर। अनि त्यो पोलेर खाने दिनमा चाहिँ आउनु होला सबजना मकै पोलेर खान चाहिँ। अनि सबतिर मकै गोड्ने सिजन भइरहेछ अहिले चाहिँ। अनि आउनु होला, हेर्नु होला।
उता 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 सानो हो त्यो।
त्यही हो, अब फेरि काम गरिहाल्नुपर्ने हुन्छ मैले। रात पर्नै लागिसकेको छ आज। आज पनि फेरि रात पर्नै लागिसकेको छ। जहिले रात पर्ने बेलामा त भ्याउँछु भिडियो बनाउन। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अनि यस्तो यस्तो भिडियो हेर्नको लागि लाइक र कमेन्ट सेयर पनि गर्नुपर्ने हुन्छ है। फेरि ल पक्रिँदा दिइहालौँ प्रफुल्ल। हामीले
मकैको फुल राम्रो बनाऊ।
ल यहाँ देखा त स्याप मासतिर जाउँ, मलाई यहाँ अल्छी लागिसक्यो। यस्तो झार चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ के भन्छ, मथे भन्छ। अनि यसले चाहिँ मकैलाई धेरै आक्रमण गर्ने हुन्छ। यसलाई हामीले निकाल्नु पर्ने हुन्छ, यसलाई राख्नुपर्ने हुन्छ यसरी होइन। अनि आजको दिन कस्तो भयो गाइसहरूको, एकदम रमाइलो भयो होला। अनि पानी कतिको परेको छ, गर्मी कतिको भइरहेछ उता। हाम्रोतिर चाहिँ एकदम खत्रै गर्मी चाहिँ भइरहेछ, पानी चाहिँ परेको छैन, पानी पनि पर्छ होला सायद आजकै दिनमा चाहिँ। गर्मी एकदम धेरै बढिरहेको छ। अनि मलाई चाहिँ एकदम अल्छी लागिसक्यो यो झार देखेरै। अनि मकै गोड्दा गोड्दै, अनि मकै गोड्न आउनु होला सबजना। यता हाम्रोतिर धेरै मकै गोड्नु बाँकी छ अझै, धेरै मकै गोड्न बाँकी छ। अनि यता सब गोड्दै हुनुहुन्छ दाजुहरूले पनि यता, अनि यता परतिर पनि गोड्दै हुनुहुन्थ्यो। अहिले चाहिँ गोड्नु भएको रहेछ ठुलो बाले। अनि यता गाउँतिर सब मकै गोड्ने सिजन भइरहेछ, आउनु होला सब।
परेको परेको देख्नु मन।
यो हरियो देखेको चाहिँ उयो हो क्या झार, धेर झार छ यहाँ, मकैभन्दा धेर झार छ। त्यो झारलाई चाहिँ उखालेर फ्याल्नै पर्ने हुन्छ हामीले। त्यो झारको नाम चाहिँ मथि हो क्या, अनि त्यसलाई चाहिँ उखालेर फ्याल्नु पर्ने हुन्छ। गर्मीले हेरौँ त, गर्मी भएर। अनि त्यही हो, अब आजको लागि चाहिँ यही हो। अनि हेर्नुपर्ने हुन्छ, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, लाइक कमेन्ट सेयर पनि गर्नुपर्ने हुन्छ। अनि यस्तो भिडियोहरू अझै आउनेवाला छ। अनि यो त्यही हो, सब्सक्राइब गरेर जोडिनु होला।